मान्छेको माया यहाँ खोलाको पानी जस्तो, किनारालाई छोई भाग्ने लहरेको बानी जस्तो। किनारालाई छोई भाग्ने लहरेको बानी जस्तो हुनुपर्ने हो, मैले सुन्दर बिहानी जस्तो भनेर भनिदिएको थिएँ। आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ।
किरण गजमेरजीको एकदमै धेरै चर्चा छ, जित्ने सम्भावना के छ?
राम्रो छ र जित्ने सम्भावना म्याक्सिमम छ उहाँको।
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र मसँग आज the voice of नेपालको ब्याटल राउन्डसम्म पुग्नुभएका टिम प्रमोदका अभिषेक बराइली हुनुहुन्छ, जो एकदमै राम्रो गीत गाउनुहुन्छ। यद्यपि यो पटक उहाँलाई उहाँको लकले साथ दिएन भन्नुपर्छ। उहाँको the voice of नेपालको जर्नी सँगसँगै केही प्रेडिक्सनहरू, केही रमाइला कुराकानीहरू डेफिनेटली अभिषेकजीसँग हुनेछन्। साथसाथै हामी उहाँको विगतमा गएर उहाँको म्युजिकल करियरलाई पनि समीक्षा गर्नेछौँ। आउनुहोस्, मेरो अतिथिलाई स्वागत गर्ने अनुमति दिनुहोस्। स्वागत छ अभिषेकजी।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ,
आउट हुनुभयो?
आउट भयो भनौँ।
हजुर।
हजुर
के छ अब यसमा चाहिँ सुरुमा लिरिक्स बिर्सिनु भयो भनेर ठ्याक्कै दाइले पोइन्ट आउट नै गरिदिनु भयो, प्रमोद दाइले, होइन?
हजुर,
अनि उहाँको डिसिजन मेकिङ पावर र खास गरी त्यो डिसिजन गर्ने जुन तौर तरिका चाहिँ सही छ भनेर धेरै कमेन्टहरू पनि आउने गरेका छन्। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि राम्रै लाग्यो उहाँको। अब भनौँ न आफ्नै एउटा मिस्टेक भयो होइन, एउटा नर्भसनेसको कारणले पनि होइन, अब नर्भसनेस भनौँ अथवा के भनौँ, त्यो ठ्याक्क अब गाउनु गाइहाल्यो है।
हजुर
अब लेडिज पार्ट मैले हुन त मैले स्टेजमा पनि भनेको छु, दुइटै मैले दुइटै पार्ट याद गरेको थिएँ होइन।
हजुर।
खास गरी अब केटाको पार्ट चाहिँ किनारालाई छोई भाग्ने लहरेको बानी जस्तो हुनुपर्ने हो, मैले सुन्दर बिहानी जस्तो भनेर भनिदिएको थिएँ। त्यतिले हो। अब प्लस अब गायकीमा पनि केही कमी कमजोरीहरू थियो कि होइन, सबै दिप सरहरूले पनि कमेन्ट गर्नुभयो, जोस् चित्त बुझ्दै लाग्यो आफूलाई।
त्यो एउटा नर्भसनेसले गर्दाखेरि जति पर्फर्मेन्स दिन सकिन्थ्यो त्यो दिन सकिएन, होइन तपाईँको अनुसार?
त्यति दिन सकिएन जस्तो लाग्यो जहाँसम्म। हजुर
त्यो स्क्रिनमा आफैले हेर्दाखेरि ओहो योभन्दा अझै बेस्ट दिन सक्थेँ भन्ने फिल भएको छ तपाईँलाई?
हजुर सक्थेँ, त्यो चाहिँ भएको छ, त्यो चाहिँ भएको छ। तर प्रतिक्रियाहरू चाहिँ जे होस् अब राम्रै गाउनु भएको छ, त्यस्तो नराम्रो गाउनु भएको छैन, त्यति लिरिक्सले गरेर आउट हुनुभएको हो तपाईँ भन्ने कुराहरू पनि आइरहेछ साथीभाइहरूसँग होइन।
भोइस टोन त एकदम मिठो छ फेरि तपाईँको है।
तर हजुर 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 ओके हजुर हजुर
अरूले त्यही प्रतिक्रिया दिनुभएको छ, मैले पनि दिएँ तपाईँलाई त्यो कुरा चाहिँ।
हजुर।
जस्तो तपाईँ आफैले एउटा चाहिँ स्वमूल्याङ्कन गर्दाखेरि तपाईँ र तपाईँको पार्टनर सुदिता राईजीको ठ्याक्कै आफूले जजमेन्ट गर्दाखेरि चाहिँ कस्तो लाग्यो? को जानु पर्थ्यो अगाडि?
अगाडि अब सबै कुरा गायकीले मात्रै पनि गर्दैन होइन, कतिपय कुराहरू लकले पनि साथ दिनुपर्छ होइन। त्यो दिन भनौँ न उहाँको भाग्य बलियो थियो होइन, उहाँ जानुभयो अगाडि। तर उहाँ गइसक्दा पनि मलाई दुःख चाहिँ लागेको छैन होइन, खुसी नै छु म, किन भन्दा उहाँको पनि गायकी राम्रो नै थियो एक हिसाबले होइन, सबैले मन पराउनु भइरहेकै छ अहिलेसम्म, राम्रै गाउनु भएको थियो ब्लाइन्ड अडिसनमा पनि। त्यसमा चाहिँ नि अब दुवैजनामा भनौँ न को जानु पर्थ्यो भन्दाखेरि पनि के भन्ने अब यसमा मैले
केही भन्नै सकिएन होइन?
केही भन्नै सकिएन।
अब आफूलाई आफू जान पाए हुन्थ्यो भन्ने त डेफिनेटली फिल भइहाल्छ।
हजुर त्यो त हुन्छ नि, त्यो त हुन्छ नै हजुर, त्यो त अभियसली हुन्छ होइन।
तर मैले चाहिँ एउटा तपाईँलाई जजकै रूपमा प्रस्तुत गरेर आफू नै तपाईँ जज बनेर हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ, तपाईँलाई कस्तो फिल भएको थियो, ओहो मै जानु पर्थ्यो भन्ने भएको थियो कि के हो भन्ने मात्रै सोध्न खोजेँ।
हजुर हजुर
त्यसको ठ्याक्कै आन्सर आउनै पर्छ भन्ने जरुरी छैन।
हजुर, त्यो त अब म अभियसली हुन्छ होइन, एउटा ब्याटल भनिसकेपछि त दुईजना बिचको एउटा भिडन्त होइन, एकजना अगाडि जानै पर्छ।
हो।
म जान्छु जस्तो चाहिँ लागेको थियो, तर आफ्नै गल्तीले जान सकिएन नि त होइन, मिस्टेकले गरेर। किन भन्दा यो सिङ्गिङमा सानो मिस्टेकले पनि ठुलो असर पारे जस्तो एउटा सानो गल्तीले अब भयो होइन।
प्रमोद सर एकदम चलाख कोच हो तपाईँको अनुसार, स्मार्ट कोच हो।
हजुर एकदमै एकदमै एकदम उहाँले पुरै सुनिराख्नु भएको थियो है, केटोले चाहिँ।
बितायो या भन्ने थाहा भयो होइन?
हजुर हजुर
त्यसपछि तपाईँलाई चाहिँ यति सानो कारणले मैले अगाडि लान सकिनँ भनेर त्यसमा लजिक पनि देखियो र हो पनि, फेरि तपाईँले लिरिक्स बिगार्नु पनि भएको हो होइन त?
हजुर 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 लिरिक्स अगाडि पछाडि भयो अब त्यही भनौँ न होइन। मेलकोमा चाहिँ नि लहरेको बानी जस्तो भन्नुपर्नेमा मैले सुन्दर बिहानी जस्तो भनेर भन्नु।
अब अहिले चाहिँ सच्याएर गाइदिनुहोस् न त ठ्याक्कै, त्यहाँ मिस्टेक भए पनि।
हुन्छ। मान्छेको माया यहाँ खोलाको पानी जस्तो, किनारालाई छोई भाग्ने लहरेको बानी जस्तो।
त्यति नै।
यति। हजुर
ओके, करिब 8-10 वर्ष भयो सङ्गीतमा लाग्नु भएको होइन अभिषेकजी?
हजुर हजुर
के छ अब यो अहिलेसम्मको ठुलो सफलता मान्नुहुन्छ भोइसमा पाएको एउटा जुन फेम छ त्यसलाई?
हजुर ठुलै हो मेरो लागि होइन, किनभने अब एउटा नेपालको बिगेस्ट रियालिटी सो होइन, त्यसमा एउटा डिजिटल पास गरिसकेर फेरि ब्लाइन्डमा पास भएर त्यो स्थानसम्म पुग्नु भनेको मेरो लागि निकै नै ठुलो कुरा हो होइन। आफूलाई भाग्यमानी पनि ठान्दछु होइन।
जे होस् तपाईँ भाग्यमानी हो होइन यो हिसाबले कि एउटा भोइसको प्लेटफर्म मार्फत तपाईँले राम्रो चर्चा परिचर्चा कमाउनु भयो होइन।
दिएको भए।
अझै धेरै चान्सेसहरू थियो तर अगाडि बढ्न सकिएन यो पालिलाई।
हजुर
धेरै साथीहरू जस्तो म्युजिक इन्डस्ट्रीमा स्ट्रगलिङ आर्टिस्टहरू मैले देख्छु क्या, जस्तो नेपाल आइडलमा भिडेका कोही साथीहरू त्यहाँ असफल भएकाहरू यता भोइसमा आउनुहुन्छ, भोइसमा असफल भएकाहरू उता जानुहुन्छ, त्यो क्रम निरन्तर चलिरहन्छ क्या। तपाईँको त्यस्तो केही छ?
हजुर हुन त म आइडलमा पहिले पनि एकचोटि आइडलमा एकचोटि मैले ट्राई गरेको थिएँ होइन, जज राउन्डसम्म म पुगेको थिएँ।
ए गइ नै सक्नुभयो हो? ए ए हजुर हजुर
त्यो देखाइएन टिभीमा, मैले गएको खै किन देखाइएन होइन, टिभीमा आएन।
ए ए ए ए ओके।
जस जज राउन्डसम्म चाहिँ म पुगेको थिएँ, त्यतिखेर देखाइएन। र अब चाहिँ अब भनौँ न अन्य रियालिटी सो हेर्मा चाहिँ अब हेरौँ त्यतिखेर के हुन्छ।
अभिषेकजी, समग्रमा the voice of नेपालको तपाईँको यात्रा आफैले मूल्याङ्कन गर्दाखेरि फलदायी हो?
हजुर हजुर
यतिसम्म मात्रै सोच्नु भएको थियो कि अलि अगाडिको यात्रा तय गर्छु भन्ने सोच्नु भएको थियो?
अलि अगाडिसम्म पुगेला कि जस्तो चाहिँ लागेको थियो आफूलाई होइन।
जस्तै कहाँसम्म, नकआउटसम्म या लाइभ राउन्डसम्म या कहाँसम्म?
हजुर लाइभ राउन्डसम्मै पुग्छु जस्तो चाहिँ लागेको थियो आफूलाई, त्यो फिल आएको थियो होइन। किन भन्दा अब ब्याटलमा चाहिँ फेरि मैले त्यति राम्रो के अरे ब्याटल भन्न आएको हाम्रो ब्लाइन्ड अडिसनमा चाहिँ मैले त्यति राम्रो गर्न सकिनँ होइन।
ब्लाइन्ड अडिसनमा हो।
र जस नगर्दा नगर्दै पनि लास्टमा चेयर टर्न भयो होइन प्रमोद सरको। लास्टमा एक दुईवटा कुराहरूले होइन केही अझ अगाडिको राउन्डहरूमा राम्रो गर्न सक्छु भन्ने एउटा विश्वासले उहाँले मलाई पिक गर्नुभएको थियो होइन। पछि फेरि ब्याटलमा पनि के भयो भयो अब भनौँ न सानो गल्तीले गरेर आउट हुनु पर्यो। अगाडि चाहिँ पुग्छु कि जस्तो लागेको थियो आफूलाई।
ओके, जे होस् एक्सपेक्टेसन त डेफिनेटली सबैको हाई नै हुन्छ कि त्यहाँ गएर जितौँ भन्ने नै हुन्छ या केही गरौँ भन्ने नै हुन्छ अक्सर प्रतिस्पर्धीहरूको होइन।
हजुर हजुर
ठिक छ, अब हामी टिम प्रमोदबाट धेरै राम्रा राम्रा प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ, उहाँहरूमध्ये कसले जित्नुहुन्छ भन्ने सन्दर्भमा पनि अलिकति तपाईँको पनि विश्लेषण या तपाईँको प्रक्षेपण भविष्यवाणी पनि सुन्छौँ, तर त्योभन्दा अगाडि हामीलाई हाम्रो दर्शकको लागि एक दुईवटा गीत।
हजुर हजुर हजुर। आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ।
यो गीतसँगै तपाईँको कोच प्रमोदलाई केही भन्नुपर्ने यदि हेर्दै हुनुहुन्छ भने हेर्न पनि सक्नुहुन्छ उहाँले।
हजुर, thank you so much भन्न चाहन्छु सरलाई होइन। पहिलो कुरा त यति धेरै राम्रो कोच गरिदिनु भयो होइन, धेरै कुराहरू सिक्न पाएँ भोइस अफ नेपालमा गएर। र मलाई विश्वास धेरै नै गर्नुभएको थियो, तर त्यस विश्वास उहाँले सोचे जस्तो मैले गर्न सकिनँ, त्यसको लागि सरी पनि भन्न चाहन्छु सरलाई। त्यही हो।
ओके, त्यति नै भन्न चाहनुहुन्छ।
हजुर
अब अहिले the voice of नेपालमा योपालि तपाईँहरूको टिमका खास गरी किरण गजमेरजीको एकदमै धेरै चर्चा छ। हुन त टिम दिपका गोविन्द पुन, त्यसै गरी कुशल श्रेष्ठ, सन्दीप राई होइन, स्यान्डी लगायत अरू धेरै साथीहरूको पनि चर्चा छ, जस्तो ज्वालाको पनि चर्चा छ होइन।
हजुर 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 हजुर
तर मेन चाहिँ अलिकति टिआरपीको हिसाबले धेरै अब हुन्छ नि सामाजिक सञ्जालहरूमा फलोवर बढेको, टिकटकदेखि लिएर फेसबुकसम्म र उहाँको भिडियो क्लिप्सहरू धेरै नै काटेर बाहिर बाहिर राखिएको चाहिँ हाम्रो किरणजीको छ होइन।
हजुर हजुर।
तपाईँ के देख्नुहुन्छ त्यही टिमभित्रको सदस्य भएको नाताले, एउटा प्रतिस्पर्धी भएको नाताले उहाँको सम्भावना के देख्नुहुन्छ, उहाँको स्ट्रेन्थ के हो, यदि विकनेसेस केही छ भने त्यो पनि भनिदिनुहोस्।
उहाँको राम्रो छ, मलाई राम्रो लाग्छ होइन, गायकी एकदमै राम्रो छ, राम्रो भएरै अगाडि बढिराख्नु पनि भएको छ होइन। मैले यो विषयमा अब के बोलिनँ।
त्यति मात्रै भन्नुहुन्छ।
हजुर, राम्रो छ र जित्ने सम्भावना म्याक्सिमम् छ उहाँको, मलाई लाग्छ त्यस्तो होइन आफ्नो हिसाबले, किन भन्दा गायकी पनि राम्रो छ होइन, प्लस अन्य कुराहरू अब श्रोताहरूले मन पराइदिनु भएको छ, सायद उहाँले नै जित्नुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जित्ने सम्भावना के छ? म्याक्सिमम छ है। उहाँले जित्दा तपाईँ खुसी हुनुहुन्छ?
खुसी नै छु, किन खुसी नहुनु होइन, हाम्रै टिमको साथी हुनुहुन्छ उहाँ पनि होइन। त्यो भएर अब हामी आउट भइसकेपछि पनि जे होस् टिम प्रमोदमै छौँ नि त होइन, टिम प्रमोदबाटै आउट भएको हौँ होइन, र हाम्रै टिमले जित्यो भने त एउटा गौरवको कुरा पनि हो र खुसी हुन्छु म।
हो। ओके, जस्तो the voice of नेपालमा तपाईँले सहभागिता जनाइसकेपछि अब अहिले आउट पनि भइसक्नुभयो, तपाईँलाई के कस्ता प्रतिक्रियाहरू आइरहेका छन् समग्रमा?
हजुर हजुर
तपाईँलाई दर्शक अरू शुभेच्छुकहरूले, शुभचिन्तकहरूले मेसेज गरेर तपाईँ नबाहिरिनु पर्ने, तपाईँ बाहिरिनु भयो, दुःख लाग्यो, कोही रुनुभयो होला, त्यस्तो केही छ?
हजुर। त्यस्तो कुराहरू आइरहेको छ, एक दुईजना साथीहरूले नबाहिरिनु पर्ने हो खास गरी होइन, तिमीले त्यही सानो लिरिक्स मिस्टेक गरेर आउट हुनु पर्यो भन्ने कुराहरू गर्नुभएको थियो। त्यति धेरै।
सान्त्वना दिने धेरै साथीहरू हुनुहुन्छ।
हजुर हजुर, हुनुहुन्छ हुन चाहिँ होइन, त्यति धेरै नराम्रो पनि गएको होइन, राम्रो पनि होइन, ठिकै गएको हो, तर आउटै चाहिँ हुनुपर्ने थिएन भन्ने कुराहरू पनि गर्नुभयो होइन।
हजुर।
तर अब के भन्ने अब इन्ट्री गरियो गाइयो होइन, लास्टमा गएर लिरिक्स त ला मैले के गरेँ भनेर पछि त्यो गाइसकेपछि भयो क्या, भयो, अब रिपिट त गर्न मिल्दैन, रियालिटी सो हो होइन, गायो मिस्टेक भयो भयो, अब स्वीकार त गर्नै पऱ्यो नि, त्यो कुराले गरेर आउट भए जस्तो लाग्छ।
झसङ्ग हुनुभयो। हो।
त्यति धेरै नराम्रो चाहिँ मैले गाइनँ जस्तो लाग्छ।
ओके अभिषेकजी, अब तपाईँ आफ्नो साङ्गीतिक करियरलाई यसो सम्झिनुहोस् न, कसरी सुरु गर्नुभयो, कहिलेबाट सुरु गर्नुभयो, कति वर्ष भयो, एक दशक जति त भइसक्यो भन्ने मैले थाहा पाएँ।
हजुर हजुर। जो काठमाडौँ चाहिँ म 2071 सालतिर आएको हुँ क्या अरे है, 71 हो, 71तिर आएको हो।
हजुर।
गाउन म सानैबाट गाउँथेँ, सानैबाट स्कुल पढ्दाखेरि म स्कुल चाहिँ Sirjana secondary English boarding school, हाम्रो उतै गोलबजार, सिराको गोलबजार भन्ने ठाउँमा छ, त्यहीँबाट मैले पढेको हो होइन।
सिरा।
अनि स्कुल पढ्दाखेरिदेखि नै म गाउँथेँ, सानैबाट मैले प्राइजहरू जित्ने ओर्ने, अहिले पनि सानोको प्राइजहरू म लगभग युकेजीमा पढ्दाखेरि मैले फर्स्ट प्राइज पाएको थिएँ एउटा गीत गाएर। अनि त्यतिखेरदेखि नै गीत गाउँथेँ, तर यसरी काठमाडौँ आएर त्यसपछि बिस्तारै बिस्तारै अन्य अब अध्ययन गर्दै गयो होइन, एसएलसी गरियो, एसएलसी पछि विराटनगर गएँ +2 गर्नलाई होइन। +2 फेरि मेरो साइन्स हो है, साइन्सको विद्यार्थी, अब फेरि म्युजिकतिरको कहानी फेरि छुट्टै छ, सबै कुरा भनेर साध्य पनि हुँदैन होइन।
हजुर।
काठमाडौँ आएर जे होस् 2 वर्ष जति मैले मेडिकल प्रिपरेसनहरू पनि गरेँ, मेडिकल इक्जामहरू पनि दिएँ होइन। नाम निस्केन, नाम निस्केन, नाम निस्केन।
के बन्न चाहनुहुन्थ्यो? एमबिबिएस?
एमबिबिएस पढ्न सक्ने त्यति क्षमता पनि थिएन फेरि भनौँ होइन, एउटा फ्यामिली स्ट्याटसदेखि लिएर हरेक कुरा। तर मेरो चाहना चाहिँ त्यो मेडिकलतिर खास गरी फेरि थिएन, खास गरी भन्ने हो भने होइन, सिङ्गिङतिरै थियो।
म्युजिक नै हो नि तपाईँको त।
तर एउटा घर परिवारको अब मम्मीको होइन, बाबाले त अब के, बुवाले त केही पनि भन्नुहुन्न होइन, तर मम्मीको चाहिँ केही सरकारी जागिर खाओस् अथवा केही गरोस् होइन, अन्य सङ्गीत त आफ्नो ठाउँमा छँदैछ, तर अन्य कुराहरूलाई पनि निरन्तर अगाडि बढाओस् भन्ने चाहना चाहिँ थियो। तर म चाहिँ सङ्गीतमै लागिराखेकै छु। त्यसपछि मैले अनि नभएपछि उता मेडिकलतिर नाम ननिस्किएपछि मैले आरआर जोइन गरेँ होइन। आरआरमा रत्नराज्य क्याम्पसमा ब्याचलर गरेँ, त्यहाँबाट म्युजिकमा र अहिले यसरी नै चलिरहेको छ।
ओके, म्युजिकमा आरआरमा तपाईँले पढ्नुभयो
हजुर, आरआरमा पढेँ। लास्ट इयरको रिजल्ट आउनु बाँकी छ, एउटा मेरो ब्याक थियो, ब्याचलरको ब्याक थियो एउटा, त्यो बाँकी छ, अहिले ब्याक दिएर बसेको छु।
ब्याचलरको? ओके, हजुर। ओके, सङ्गीत क्षेत्रमा एकदम धेरै राम्रो गर्नुहोस्, तपाईँलाई धेरै शुभकामना छ। र अब तपाईँले केही ओरिजिनल गीतहरू पनि निकाल्नु भएको छ, भलै त्यो त्यति धेरै चर्चा र लोकप्रियताको शिखरमा पुग्न सकेन, तर अब आगामी दिनहरूमा तपाईँले ल्याउने गीत सङ्गीतले पक्कै पनि नेपाली दर्शक श्रोताको मन मस्तिष्कमा चाहिँ एउटा अनौठो अमिट छाप भनौँ न अझ छोड्न सकोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
हजुर हजुर,
आजको समयको लागि तपाईँलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद छ अभिषेकजी।
thank you so मच हजुरलाई पनि होइन, यसरी बोलाइदिनु भयो, मेरो केही विचारहरू केही भावनाहरू श्रोताहरूमाझ पुर्याउने एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
त्यसै गरी मेरो अनलाइन टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई आगामी दिनमा म अझ बढी आफूलाई निखारेर होइन, अझ बढी मेहनत गरेर मेरो आफ्नो मिठा मिठा गीत सङ्गीतहरू यहाँहरूमाझ पस्कनेछु भन्ने बाचा पनि गर्छु होइन। यहाँहरू धेरैले आशा गर्नुभएको थियो मलाई, धेरैले एउटा मेरो शुभचिन्तकहरूले फ्यामिलीदेखि लिएर दाजुभाइ दिदीबहिनी सबैले एउटा आशा व्यक्त गर्नुभएको थियो मप्रति होइन। र त्यो आशालाई म त्यतिकै खेर जान दिँदिनँ, यहाँहरूमाझ पक्कै पनि मेरो साङ्गीतिक कोसेलीहरू ल्याउनेछु भन्छु।